सबैमा नमस्कार। आज भने जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा तपाईहरुलाई मैले यो पाखरीबास कालो सुँगुर पाल्नुभन्दा पहिला ध्यान दिनुपर्ने 5वटा विषयहरूको बारेमा कुरा गर्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अपिल गर्दै भिडियोलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यो पाखरीबास कालो सुँगुर पाल्नुभन्दा पहिला ध्यान दिनुपर्ने 5वटा विषयहरू के के छन् भन्नुहुन्छ भने, सबभन्दा पहिला यो पाखरीबास कालो सुँगुर पाल्नुभन्दा पहिला चाहिँ तपाईँले कस्तो ठाउँमा पाल्ने भनेर स्थान छनौटमा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि घाम लागेको ठाउँ, पारिलो ठाउँहरू हुनुपर्छ। चिसो ठाउँ, यो पाखरीबास कालो सुँगुरले चाहिँ अलिअलि चिसो पनि यसले पचाउन सक्ने भएको हुनाले चिसो ठाउँ भए पनि हुन्छ, तर पारिलो घाम लाग्ने ठाउँ चाहिँ यसको लागि चाहिँ एकदमै आवश्यक पर्छ। यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ छुटाउनु हुँदैन। यसको पारिलो यस्तो रुख बिरुवाहरूले छेल्ने अनि घाम नलाग्ने यस्तो ठाउँ भयो भने चाहिँ त्यो यो सुँगुर चाहिँ बढ्दैन र त्यहाँ चाहिँ बिरामी हुने सम्भावना बढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि स्थान छनौट गर्दाखेरि चाहिँ पारिलो ठाउँहरू छनौट गर्नुपर्ने हुन्छ। दोस्रो हो मोटर बाटो। मोटर बाटो चाहिँ तपाईँको कस्तो भन्दाखेरि पिच बाटो नभए पनि कम्तीमा ग्राभेल, वर्षात हिउँद जस्तो बेलामा, हिउँदमा त अक्सर सबै ठाउँमा बाटो पुगेको हुन्छ, तर वर्षातको समयमा पनि त्यो बाटो पुग्ने, त्यस्तो बाटो पुग्ने होइन कि गाडी पुग्ने त्यस्तो ठाउँ चाहिँ हुनुपर्छ। गाडी चाहिँ त्यहाँ चाहिँ नपस्ने खालको चाहिँ ठाउँ हुनुपर्छ। त्यस्तो ठाउँमा चाहिँ पाल्नुभयो भने एकदमै त्यो गाडी जानलाई सजिलो हुन्छ। र अर्को लोडिङ गर्दाखेरि जो हुर्किसकेको मासुको लागि पालिएको जुन बङ्गुरहरू छ त्यसलाई लोड गरेर चाहिँ बजारसम्म पुर्याउनुको लागि चाहिँ सजिलो हुने खालको ठाउँहरू पनि हेर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ। तेस्रो भनेको चाहिँ दाना व्यवस्थापन। दाना चाहिँ तपाईँले जस्तो अब पहिल्यै डिसाइड गर्नुपर्ने हुन्छ कि कस्तो खालको विकासे दाना अथवा रेडिमेड दाना खुवाउने हो कि अथवा स्थानीय स्तरमा पाइने दाना खुवाउने भन्ने खालको कुरा चाहिँ तपाईँले एकदमै त्यो ध्यान दिनुपर्ने हुन्छ। दुईवटा कुरा, यदि तपाईँले रेडिमेड खालको दाना खुवाउने हो भने चाहिँ तपाईँले यो अलिकति जग्गा व्यवस्थापन गर्नु आवश्यक छैन, तर तपाईँले चाहिँ स्थानीय दानामा आधारित सुँगुर पाल्न चाहनु भएको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि केही जमिन पनि आवश्यक पर्छ र त्यहाँ चाहिँ तपाईँले जस्तो फर्सी, इस्कुस अनि अरू सागसब्जीदेखि लिएर यस्ता खालका विभिन्न यो बङ्गुरले चाहिँ दानाको रूपमा प्रयोग गर्न सकिने जति पनि ऊ छ त्यो खेतीहरू गर्नु चाहिँ त्यो उपयुक्त हुन्छ। हो, त्यस्तो खालको दाना व्यवस्थापनमा पनि तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि चौथो नम्बरमा हो खोर। खोर व्यवस्थापन गर्दाखेरि चाहिँ तपाईँले सुरुमा जो तपाईँ अब विदेशमा हुनुहुन्छ, यहाँ नेपालमा आएर चाहिँ बङ्गुर पाल्नलाई तपाईँले खोजिराख्नु भएको छ भने तपाईँसँग भएको पैसा चाहिँ एकैचोटि धेरै त्यो भएको पैसा चाहिँ सबै खोरमा चाहिँ लगानी नगर्नुहोस्, होइन। मानिलिउँ तपाईँसँग 10 लाख रुपियाँ चाहिँ लगानी योग्य पुँजी छ अथवा नगद चाहिँ 10 लाख रुपियाँ छ, अनि तपाईँले चाहिँ त्यसबाट बङ्गुर पाल्न चाहनुहुन्छ भने तपाईँले बढीमा चाहिँ 50,000 भन्दा बढीको चाहिँ खोर बनाउनु हुँदैन। खोर संरचनाको लागि चाहिँ विभिन्न खालका यसका उदाहरणहरू छन् र त्यसका नमुनाहरू छन्। त्यो हेरेर जस्तो काठबाट बनाउने, बाँसबाट बनाउने र अन्य विभिन्न तरिकाहरू छन्, त्यो तरिकाहरू हेरेर चाहिँ तपाईँले पाल्न सक्नुहुन्छ। र 10 लाख रुपियाँ लगानी योग्य पुँजी छ भने चाहिँ 50,000 भन्दा बढीको चाहिँ तपाईँले लगानी नगर्नुहोला। त्यसपछि अन्तिम पाँचौँ कुरा हो तपाईँले अब ब्रिडको कुराहरू। तपाईँले यी सबै कुरा गर्नुभयो, बाटो पनि राम्रो छान्नुभयो, पाल्ने स्थान पनि राम्रो भयो, खोर पनि राम्रो बनाउनु भयो, दाना व्यवस्था पनि राम्रो भयो। तर तपाईँले यदि यो बङ्गुरको जुन चाहिँ पाठापाठीहरू हो त्यो ब्रिड चाहिँ तपाईँको राम्रो भएन भने त्यो चाहिँ बढ्दैन, त्यसले राम्रो चाहिँ तपाईँको त्यो प्रोजेक्ट चाहिँ राम्रो हुँदैन अथवा पाठापाठीले चाहिँ तपाईँ राम्रो प्रोडक्सन दिँदैन हो, त्यसले गर्दा तपाईँलाई घाटा हुन्छ। त्यसो भएको हुनाले यसको ब्रिडलाई पनि तपाईँले एकदमै कस्तो खालको ब्रिडहरू हेर्ने भनेर पाल्नुभन्दा अगाडि नै तपाईँले त्यो ब्रिड कस्तो खालको भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। यी सबै कुरा तपाईँले ध्यान दिएर यो गर्नुभयो भने तपाईँको बङ्गुर पालन अथवा तपाईँको सुँगुर पालन व्यवसाय चाहिँ एकदमै सफल हुन्छ भनेर हामी भन्न सक्छौँ।
कन्टेन्ट भेट्यो कि क्या हो?
बाटैमा भेटियो नि
तपाईँले अहिले बङ्गुरलाई बङ्गुर भन्नुहुन्न अरे नि त, युट्युबको कन्टेन्ट भन्नुहुन्छ अरे होइन?
सुँगुर। ए मैले त्यसरी भनेछु, मैले त्यसरी भन्न थालेछु।
हजुर, कुन त अनि बजार हल्ला त्यस्तै छ त। अनि दाजुले बङ्गुर भन्नै बिर्सिनु भयो, त्यसरी फेरि कन्टेन्ट भन्नु थाल्नु भएको छ भन्छ।
आहा, कति ल दामी दामी, ल हेर्नुहोस् त। आहा हो, यसरी सलक्क परेको ल हेर्नुहोस् त। यो यस्तो हो, यस्तो चाहिँ तपाईँले एकदम छान्न जान्नुपर्छ होइन। सलक सलक परेको ल हेर्नुहोस् होइन। सिम्पल यो केही छैन, यहाँ माथिबाट घाँस राखिदिएको छ अनि जस्ताको जस्ताको चाहिँ पाता राखिदिएको छ यहाँ। यति भएपछि यो एकदम पानी परेको बेलामा चाहिँ यहाँभित्र पानी पस्दैन, जति ठुलो पानी भए पनि अलिकति छेकिन्छ। त्यसपछि चाहिँ यो अब यो उफ्रेर जान सक्दैन, यसो बाकलले बाँसले चाहिँ यसरी ठ्याक्कै उ गरेको छ। यो एउटै व्यक्तिको हो, तिनवटा। अनि यस्तो चाहिँ धेरै यो बाटामा यस्तो धेरै भेटिन्छन् होइन। हो यो हिसाबमा यो अलिकति यो टाटे पाङ्ग्रे चाहिँ निस्किएको रहेछ। त्यो चाहिँ पाखरीबासे कालो बङ्गुरको यो चाहिँ लामो हुन्छ। यिनीहरूलाई 6-7 महिना पाल्यो भने यिनीहरू ठ्याक्कै 100 किलोसम्मको चाहिँ हुन्छ। ल बङ्गुरका लागि चाहिँ यसरी टन्नै कर्कलो चाहिँ लगाएर हेर्नुहोस् है,
मान्छेहरू आउँछन् अलिअलि भनेको मान्छे आउँदा ओर्दा राख्नु पनि हुन्छ, राख्नुहुन्छ कि राख्नु चाहिँ गर्नु भएको भनेको घरमा होमस्टे चाहिँ चलाउनु भएको होइन।
हेर्नुहोस् नै छ कर्कलो होइन। यो यसरी यति उसमा बङ्गुरका स्थानीय दाना चाहिँ बङ्गुरका लागि स्थानीय दाना चाहिँ प्रशस्तै मात्रामा पुग्छ। ल हेर्नुहोस् तपाईँले यसरी मजाले यसको
कतिजना यहाँ तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँ परिवार?
ल हेर्नुहोस्, आहा हेर्नुहोस् टन्नै छ। हेर्नुहोस् यो सबै पात चाहिँ बङ्गुरले खान्छ। यो पात डाँठ सबै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। र तपाईँहरू यो बङ्गुर व्यवसायमा आउन चाहनुहुने, त्यसपछि स्पेसल्ली पाखरीबास कालो बङ्गुर व्यवसाय चाहिँ पाल्न र यो व्यवसाय गर्न चाहनुहुने व्यक्तिहरूले हाम्रो यो जीवन र एग्रिकल्चर युट्युब च्यानललाई नियमित हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै, परामर्शको लागि, यससँग सम्बन्धित परामर्शको लागि समेत हामीलाई सम्झिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आगामी दिनमा यस्तै खालको भिडियो लिएर र कृषिसँग सम्बन्धित विभिन्न खालको भिडियोहरू लिएर चाहिँ म उपस्थित हुने बाचाका साथ आजलाई भने म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।